आज म हजुरहरूसँग सजिलै र मिठो बन्ने पर्फेक्ट गुजियाको रेसिपी लिएर आएको छु। गुजिया स्पेसली तिहार र होलीमा बनाउने गरिन्छ। यसलाई स्टेप बाई स्टेप ध्यान दिएर बनाउने हो भने यो गुजिया सजिलै पर्फेक्ट बन्छ। नत्र भने यो पकाउँदा तेलमा फुट्ने, सफ्ट बन्ने, जसले गुजियाको स्वाद नै बिग्रने हुन्छ। यो भिडियोमा जसरी एउटा एउटा कुरामा ध्यान दिएर बनाउनुहोला, गुजिया एकदमै राम्रो बन्छ। सबैभन्दा पहिला म 2 कचौरा मैदा लिन्छु। यसमा 1 कचौरा आटा पनि राख्छु। तपाई आटा मात्र अथवा मैदा मात्रको पनि बनाउन सक्नुहुन्छ। अब यसमा 1 चम्चा घिउ राखेर मिक्स गर्ने। एकैछिन मिक्स भइसकेपछि अब यसमा म थोरै थोरै गरी पानी राख्दै डो बनाउँछु। डो गिलो हुनुहुन्न, अलि साह्रै हुनुपर्छ। हाम्रो डो रेडी भयो। अब यसलाई रेस्ट गर्न दिनुपर्छ। अब हामी गुजियामा हाल्ने स्टफिङ तयार गर्छौँ। सबैभन्दा पहिला एउटा प्यान तताउने। प्यानमा 1 चम्चा घिउ एड गर्ने। अब यसमा 3-4 चम्चा जति सुजी राख्ने। एकैछिन फ्राई गर्ने। सुजीको कलर चेन्ज भएपछि यसमा म नरिवलको पाउडर पनि राख्छु। 30-40 सेकेन्ड फ्राई गरेपछि यसमा म काजु बदामलाई पनि ग्रेट गरेर राख्छु। यसमा म 2 चम्चा जति चिनी पनि एड गर्छु। अब यसमा म आफैले घरमै बनाएको खुवालाई पनि एड गर्छु। मैले यो खुवा 1.5 लिटर दुधले आफैले बनाएको खुवा हो। थोरै सुकमेलको पाउडर पनि एड गरेँ। यसलाई एकैछिन मिक्स गरेपछि स्टफिङ रेडी हुन्छ। अब यसलाई एकछिन सेलाउन छोड्ने। हाम्रो डोलाई फेरि एकचोटि राम्रोसँग माड्छौँ। अब थोरै पिठो लिएर यसलाई बेल्छौँ। मैले चाहिँ एकैपटक धेरै बनाउन धेरै पिठो लिएको छु। अब यसमा म एउटा कचौरा लिएर सेप आउने गरी काट्छु। अब यसको साइडमा राम्रोसँग सबैतिर लाग्ने गरी पानी लगाउनुपर्छ। अब 1 या 2 चम्चा स्टफिङ राख्नुपर्छ। यसलाई यसरी थिच्दै थिच्दै बन्द गर्नुपर्छ। अब एउटा काँटा लिएर यसमा अलि थिच्दै यस्तो डिजाइन दिनुपर्छ। तपाईहरू पहिलोपटक बनाउँदै हुनुहुन्छ भने पनि यो डिजाइन बनाउन एकदमै सजिलो हुन्छ। यसलाई अर्को तरिकाबाट पनि बनाएर देखाउँछु। मैले सबै गुजिया यसरी यो डिजाइनमा बनाइसकेँ। अब यसलाई तेलमा डिप फ्राई गर्नुपर्छ। यसको लागि मैले एउटा प्यानमा तेल बसालेको छु। यति बेला एउटा ध्यान दिनुपर्ने कुरा के छ भने तेल धेरै तातेको हुनु हुँदैन। तेल हल्का तात्ने बित्तिकै हामी गुजिया हाल्न सक्छौँ। यसलाई एकछिन एकापट्टि पाकेपछि फेरि अर्को साइड फर्काउनुपर्छ। यो गुजिया पकाउन चाहिँ अलि टाइम लाग्ने हुन्छ। गुजिया बनाउँदा ग्यासको फ्लेम मिडियम टु स्मल हुनुपर्छ, त्यसैले गुजिया बनाउँदा टाइम अलि बढी लाग्ने हुन्छ। मैले यसरी नै सबै गुजिया फ्राई गरिसकेँ। हेर्दा पनि कति राम्रो देखिएको छ है, खाँदा पनि त्यस्तै मिठो भएको छ। तपाईहरू पनि यसरी नै तिहार अथवा होलीमा सजिलै गुजिया बनाउन सक्नुहुन्छ।